नमन गुरु।
ओम नमस्ते, सुस्वागतम।
ओम नमस्ते,
शमशान नभनौँ चिहानमा चित्रकारलाई स्वागत छ।
चियानको धन्यवाद। आदेश।
ओम आदेश, ओम नमस्ते।
ओम नमस्ते। के सन्देश गुरु आज?
आजको विषय र प्रसङ्ग सन्देश जे छ त्यो छ तपको विषय।
हजुर
तप वास्तवमा हरेक पात्रहरूले गरिराखेका हुन्छन् भन्न मिल्दैन, तपिराखेका हुन्छन् तर तप गरेका हुँदैन।
हजुर
तप एउटा यस्तो विषय हो जहाँ कष्ट, दुःख, असहजता र पीडा छैन, त्यसलाई तप भनिन्छ। जुन सम्पूर्ण जगत र संसारको तत्त्व पदार्थलाई हेर्ने, निहाल्ने, अन्वेषण गर्ने, खोज गर्ने र त्यसलाई प्रमाण गर्ने, त्यसलाई प्रमाणित गर्ने जुन पद्धति छ, अनन्त विज्ञानमय छ, ज्ञानमय छ, त्यो तप हो।
हजुर हजुर।
जब एउटा सानो कचौरामा भएको पानीमा त्यो गुण हुन्छ जो संसारभरिको सरितामा प्रवाहित जलको पानीको गुण हुन्छ। आखिर त्यो एक कचौरा पानीमा त्यो पुरा गुण हुन्छ जो संसारभरिको सरितामा प्रवाहित हुने पानीको गुण हुन्छ। त्यस्तै नै संसारभरिको विषयवस्तु र संसारभरिको ज्ञान एकजना ती तपीहरूको, ती योगीहरूको जब पूर्ण साधना पद्धतिबाट मूल अस्तित्वको बोध गरिसकेपछि, जुन सनातन तत्त्वको बोध भइसकेपछि उसँग त्यो सारा संसारको ज्ञान, त्यो सारा संसारको विषयको बोध भइसकेको हुन्छ। तसर्थ उसले अनेकन विषयमा छलफल गर्न सक्छ, जानकारी दिन सक्छ, मार्गनिर्देशन गर्न सक्छ।
भनेपछि त्यसको लागि त समाजले तपाईँहरू जस्तो व्यक्तिबाट भनौँ न योगीहरूबाट लिन सकिरहेको छैन या नजर पुगिरहेको छैन जस्तो देखियो नि त।
यस्तो छ, यहाँ कता कता भन्ने गरेका छन्,
हजुर।
विद्याले विनय दिन्छ, विनयले पात्रता दिन्छ, पात्रताबाट धन प्राप्त हुन्छ, धनद्वारा धर्म हुन्छ भनेर भनिन्छ। यहाँ कतिवटा विषय जोडियो, विद्या, विनय, पात्र, धन र धर्म, पाँचवटा विषय जोडियो। पहिलो कुरा समाजले लिएन र लिन सकेन भन्ने विषय त हाम्रो लागि पो चिन्ताको विषय छ, तर उनीहरूमा त पात्रता छैन। पात्रता नभइसकेपछि उनीहरूमा विद्या पनि छैन, विनय पनि छैन, पात्रताको निर्माण नै भएन। पात्रताको निर्माण नभएपछि धन प्राप्ति हुँदैन, धनद्वारा धर्म हुने हो त्यो त झन् सम्भवै छैन। धन कति प्रकारको? धन दुई प्रकारको मैले देखेको छु दुनियाँमा। एक आन्तरिक धन सम्पत्ति, अर्को सांसारिक धन सम्पत्ति। यहाँ दुईटै धन, दुईटै सम्पदाको र सम्पत्तिको उपलब्धि गर्ने पद्धति जुन छ त्यो योगीहरूमा छ। तर त्यो पद्धतिलाई अपनाउने कसले? अपनाउनु भन्दा पूर्व त त्यो पात्रता तयार गर्नुपर्ने हुन्छ। तसर्थ हामीले यस विषयमा पनि चिन्तित हुनुपर्ने विषय छैन, किनकि मानवमा जबसम्म धर्म, विज्ञान र विद्याको विषयको बोध हुँदैन तबसम्म यी महत्त्वपूर्ण रसहरू, यी महत्त्वपूर्ण अनुभवहरू लिने भन्ने कुरा त धेरै परको कुरा हो।
भनेपछि त्यो तिनीहरूसँग अल्पम पैठो जोरी साक्षात हुन्छ, तर पनि तिनीहरूले त्यसलाई महसुस आभास गर्न नसकिरहेको अवस्था छ नि त। अहिले समाजमा त्यही व्याप्त देखिन्छ होइन त? उनीहरूको ठाउँमा ठोकिरहेको छ नि त, तपाईँ जस्तो मान्छेहरू ठोकिरहेको छ होइन, हिँडिरहेको छ, लडिरहेको छ, गरिरहेको छ, तर पनि त्यो कति कुराहरू उनीहरूले त्यो देखिएन, त्यो चाहिँ क्षमता भएन त्यस्तो लाग्यो मलाई हो।
यस्तो हुन्छ कि एउटा चित्रकार समयले, बाध्यताले बनाएको चित्रकार, उसले सम्पूर्ण जीवनमा अनुभव गरेका शिक्षा र साधनाहरू जस्ताको तस्तै उसले व्यक्त गर्न सक्छ, किनकि ऊ दुर्भाग्यले बनेको, दुर्घटनाले बनेको चित्रकार। एउटा अर्को चित्रकार जो एक एक पाइला पाइला, एक एक कदम कदममा होसपूर्वक जिउँदैछ, ऊ साँच्चैको तपी हो, किनकि ऊ होसपूर्वक जिउँदैछ, होसपूर्वक उसले अस्तित्व प्राप्त गर्छ, ऊ योगी, ऊ तपी हो। तर अर्को चित्रकार जसलाई वातावरणले, समयले, समाजले, परिवारले बनायो, उनीहरू तपी होइनन्, तापी हुन्। उनीहरूलाई समय, उनीहरूले त्यो प्रशिक्षण गर्न सक्ने सामर्थ्यता राख्दैनन्, जतिसुकै अनुभव भए पनि। तर ती अनुभवीहरूले आफ्नो अनुभवद्वारा अर्कोलाई परिवर्तन गर्न सक्छन्, जो होसपूर्वक साँच्चै नै त्यो चित्रकारिताको दुनियाँमा आएका छन्, जसले चिकित्सा विज्ञान, आयुर्वेद विज्ञानदेखि लिएर अनेकन विज्ञानहरूलाई चित्रको माध्यमद्वारा दुनियाँलाई बताउन सक्छन् र पढाउन सक्छन्। तर अर्को चित्रकार, त्यो चित्रकारले त्यो मात्रै काम गर्छ जो उसको आँखा अगाडि उपस्थित हुन्छ। तर ती चित्रकार जो वास्तवमै चित्रकार हुन्, जो वास्तवमै योगी हुन्, उनीहरूको अगाडि, उनीहरूको समक्ष प्रस्तुत नभएको वस्तुलाई पनि उनीहरूले प्रस्तुत गरिदिन्छन्। त्यस्तै नै एक दुर्भाग्यपूर्ण अवस्थाले बनेका योगीहरू हुन्छन्। कतिले खाना नपाएर, कतिले लाउन नपाएर, कतिले ठग्नको लागि, कतिले ढाँट्नको लागि, कतिले अनेकन प्रपञ्च रच्नको लागि बनेका योगीहरू हुन्छन्। उनीहरूसँग त्यो ज्ञानको महासागर हुने कुरै हुँदैन। तर ती योगीहरू वास्तवमा एक एक कदम, एक एक पाइलाहरू होसपूर्वक चालेर यहाँसम्म पुगेका छन्। उनीहरूसँग त ज्ञान विज्ञानको महासागर हुन्छ। अग्रजहरूले भन्ने गरेको मैले सुनेको, हेर तिमीले पढ्दै गरेको दुई चारवटा किताब महत्त्वपूर्ण छैन, तिमी वास्तवमा तिम्रो अस्तित्वमा अड्यौ मात्रै, तिमी वास्तवमा तिम्रो अस्तित्वमा प्रवेश गर मात्रै। त्यस्तै हजारौँ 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 हजार हजारौँ हजार पुस्तकहरू र दर्शनहरू प्रस्फुटन हुन सक्छ तिमी भित्रबाट प्रस्फुटन भएको जुन ज्ञान विज्ञान छ, त्यो ज्ञान विज्ञानलाई यो संसारभरिका वनहरूद्वारा कागज बनाउँदा पनि पर्याप्त हुँदैन, संसारको समुद्रलाई मोसी बनाउँदा पनि पर्याप्त हुँदैन। तिमीभित्र त्यति धेरै ज्ञानको उदय, तिमीभित्र त्यति धेरै ज्ञानको उद्गमन हुन्छ र त्यो ज्ञान वास्तवमा उपलब्धिमूलक, अनुभवमूलक र प्रयोगात्मक हुन्छ। तसर्थ तिमी आफै आफ्नो अस्तित्वमा रहिरहने अभ्यासमा रहू, निधिध्यासनमा रहू, आफ्नो स्वअध्ययनमा रहू भनेर मेरा अग्रजहरूले भन्छन्। तसर्थ हामी हरेक व्यक्तिहरूले आफ्नो अस्तित्वमा टिकिरहन, आफ्नो मूल अवस्थामा रहिरहन अभ्यास गर्नुपर्छ। ओम स्वस्ति, ओम नमस्ते।
Wait, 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 wait.